Much everyone.
पिङ्कवाला बनाइदिनु।
Hi everyone, welcome back to my YouTube channel. It's me Dipa Limbu Gurung. अनि म चाहिँ आफ्टर लङ टाइम यो युट्युब मार्फतबाट चाहिँ हजुरहरूको सामु आइसकेको छु। अनि आज चाहिँ हामी कुरा गर्नेछौँ मेरो चाहिँ बिजनेसको ग्रोथ चाहिँ के कसरी भइरहेछ भनेर है त साथीहरू। मैले चाहिँ धेरै महिना अगाडि, लगभग 5-6 महिना अगाडि मेरो चाहिँ युट्युब चाहिँ 2000बाट स्टार्ट गरेको थिएँ होइन। अनि किचनबाट भनेर मैले हजुरहरूलाई यही युट्युबबाट देखाएको थिएँ होइन। अनि म अहिले चाहिँ फाइनली सिटिङ रुममा सरिसकेको छु, लगभग एक महिना कटिसक्यो है त साथीहरू। अब चाहिँ हेरौँ मेरो सिटिङ रुम। यता चाहिँ हाम्रा सिस्टर हुनुहुन्छ, एकदम बिजी अवस्थामा सनफ्लावर बनाउँदै हुनुहुन्छ। अनि मेरो सिटिङ रुमको अवस्था चाहिँ यस्तो छ। अनि मैले चाहिँ यो 5 महिनाभित्र चाहिँ मैले चाहिँ के के सामान जोडेँ त भनेर हजुरहरूलाई देखाउँछु ल। सुरुमा चाहिँ मसँग कुन मेसिन थियो? यो मात्र थियो होइन। अनि त्यसपछि मैले पैसा कमाएर मैले कुन मेसिन जोडेँ भनेर देखाउँछु ल। अनि मैले चाहिँ जोडेँ यो इन्टरलक। यो इन्टरलक चाहिँ एकदमै आवश्यकता छ है। लुगा सिलाउनलाई चाहिँ इन्टरलक नभए चाहिँ हुँदैन। सुरुमा चाहिँ मैले अर्कैजना दिदीकोमा सिलाएर लगेर इन्टरलक गर्थेँ। मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, असहज भयो, त्यही भएर चाहिँ मैले एउटा इन्टरलक किन्नु पऱ्यो। सो मैले चाहिँ त्यो किनेँ होइन। अनि अर्को पनि मैले चाहिँ दुईवटा मेसिन एड गरेको छु। त्यसमा चाहिँ रहेको छ यो ज्याक मेसिन। मलाई चाहिँ यो मेसिन चाहिँ एकचोटि चलाउनु चाहिँ मेरो सपनै थियो भनौँ है त है साथीहरू। अनि यो चाहिँ एउटा ज्याक मेसिन। अनि मलाई यो एउटाले मात्र भएन, त्यही भएर फेरि अर्को पनि किनेँ। यो पैसा चाहिँ फेरि कहाँबाट आयो त भन्दाखेरि यो चाहिँ मैले कमाएको प्रफिटले होइन है साथीहरू, यो चाहिँ मेरो हस्बेन्डले किनिदिनु भएको है त साथीहरू। अनि अहिले चाहिँ बिजनेस ग्रोथको बारेमा कुरा गरौँ है त साथीहरू। मेरो चाहिँ नर्मली ठिकै चलिरहेछ होइन, त्यस्तो अब हाई बेसी पनि छैन। बहिनी हुनुहुन्छ अनि म, अनि यता हाम्रो डियरेस्ट सिस्टरले पनि हेल्प गर्नुहुन्छ। मच्छरले टोक्यो अरे भन्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ एकदम अहिले चाहिँ रातिको 12 बजिरहेछ है। रातिको 12 बजी चाहिँ हामी एकदम लागि परेको छौँ। अनि आज चाहिँ हाम्रो चाहिँ कुन कुन लुगा चाहिँ भोलि पठाउनलाई रेडी भएको छ भनेर म हजुरहरूलाई देखाउँछु ल। त्यो चाहिँ के फ्रन्ट क्यामेराबाट गर्ने कि ब्याक क्यामेराबाट गर्ने, एकछिन है त साथीहरू। अनि हाम्रो चाहिँ रेडी भएको लुगाहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हेयरबिन हो है। अनि यहाँ छ लुगा, यति लुगा यता पनि छ, यो पनि छ। वान बाई वान देखाउँछु ल। सिम्पलवाला है, यो पनि भोलि पठाउने हो। सनफ्लावर ड्रेस, यो पनि भोलिको लागि सनफ्लावर ड्रेस। ओइ ल, यसको त खोइ अनि फ्लावरै हालेको रहेनछु। यसको चाहिँ फ्लावर हाल्नु छुटेछ है साथीहरू, धन्न भिडियो बनाएर सुरुमै थाहा पाएँ होइन। अब चाहिँ प्याक गरेर हेरौँ ल। सो गाइस, मेरो चाहिँ फाइनली सामान चाहिँ प्याकिङ भइसक्यो। अब यसलाई चाहिँ डिस्पोजलमा हाल्नु बाँकी छ। तिनवटा, चारवटा, पाँचवटा। सो साथीहरू, मेरो चाहिँ यो आज एक दिनमा बनेको लुगाहरू हो, यो चाहिँ भोलि पठाउने हो है। अनि मेरो चाहिँ यति चाहिँ प्याकिङ भइसक्यो। यति नै हो ल साथीहरू, नेक्स्ट भ्लगमा भेटौँ ल। नेक्स्ट यसमा चाहिँ अहिले पाँचवटा छ, नेक्स्ट भ्लगमा चाहिँ एकै दिनमा 10वटा भएको भिडियो बनाएर हजुरलाई देखाउँछु ल। बाई बाई। घुमेको क्या? आमी, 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 घुमी, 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 घुमी। ए, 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 ए। आमै, आमै, आमै। यो पो मोडल हुन्छ क्या? ए, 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 उसलाई कति राम्रो रहर रहेछ, अस्ति फुम्मालाई लगाइदिएको होइन, मलाई लगाइदिए, लगाइदिए भन्थ्यो। आमै, आमै, आमै। ल फेरि, फेरि, फेरि। तँभन्दा राम्रो हुन्छ त बहिनी त।
उता मम्मीतिर फर्केर।
मलाई, मलाई।